अनुमतिले बसेरै केही कुराहरू राख्न चाहन्छु। आदरणीय कार्यक्रमका सभापतिज्यू, जिल्ला सभापतिज्यू, क्षेत्रीय सभापतिज्यू, अग्रज यस क्षेत्रका नेता गणेशमान श्रेष्ठज्यू एवं यहाँ उपस्थित सबै चाहिँ नेपाली काङ्ग्रेसका लामो इतिहास बोकेका नेतागण, मित्रहरू, महिला सज्जनहरू, आज मलाई यहाँहरूले धेरै कुराहरू मन खोलेर एकदमै कुनै पनि जिब्रो नचपाइकन बुझ्ने, थाहा पाउने मौका प्रदान गर्नुभयो, त्यसको लागि सबभन्दा पहिला म धन्यवाद भन्न चाहन्छु। किनकि औपचारिकता र खालि मिठा मिठा कुरा गरेर समस्याको समाधान हुँदैन र म पनि त्यत्तिकै प्रष्टसँग मेरो आफ्नो बुझाइ, योभन्दा पहिलेको मेरा विगतका भूमिका र अहिलेको मेरो भूमिकाका बारेमा पनि केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिला त आज मेरो आग्रहमा होइन, आज यो कार्यक्रम हाम्रो सभापतिज्यूले, हाम्रो आजका सभापति महोदयले यो कार्यक्रम विनय त्रिवेणी पालिकाका उहाँहरूले राखिदिनु भयो, मलाई सबैसँग भेट्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि मेरो आभार। मैले खोजेरै आज यहाँ आएको। त्यो किन भन्नु होला भने मलाई यसै म आजभन्दा पहिले अलि फरक भूमिकामा आउँथेँ, सिधा आफ्नो उद्योग ग्रामभित्र छिर्थेँ वा आफ्नो उद्योगभित्र छिर्थेँ, म जान्थेँ। मेरो ड्युटी, मेरो त्यो ड्युटी भन्नुहोस्, मेरो कर्तव्य भनेको त्यही नै थियो। है, जहाँसम्म त्यो बाटोको प्रश्न छ, त्यो बाटोको बारेमा जति चिन्ता तपाईँहरूले व्यक्त गर्नुभयो, मेरो पनि त्योभन्दा बढ्ता चिन्ता हुन्थ्यो। हरेकचोटि म मेरो म्यानेजमेन्टलाई भन्थेँ यहाँ तपाईँहरू सबैसँग मिलेर, स्थानीय निकायसँग मिलेर, यहाँका सम्बद्ध चाहिँ एमपीहरूसँग मिलेर, जसको चाहिँ आफ्नै पनि फन्ड हो र हामीले पनि त्यसमा कन्ट्रिब्युट गरिकन त्यसलाई बनाउनु पर्यो। हरेकचोटि त्यो कुरा म आउँदाखेरि भन्छु। तपाईँले चाहिँ हाम्रो यहाँको व्यवस्थापनलाई सोद्धा हुन्छ, दामोदरजी धेरै वर्ष बस्नुभयो यहाँ, सितौलाजीलाई सोद्धा हुन्छ, सबैलाई सोद्धा हुन्छ। हो, यसको लागि बजेट म यो राखिदिनु पर्यो, यो कामलाई अगाडि बढाउनु पर्यो भन्ने काम चाहिँ मैले अहिलेका वर्तमान मुख्यमन्त्रीजीलाई चाहिँ भने। उहाँ आएपछि उहाँले अघि कुरा उठिसक्यो, उहाँले बजेट चाहिँ आफैले बनाउनु पनि पाउनु भएको थिएन। त्योभन्दा अगाडि उहाँले तै पनि हाम्रो चाहिँ 20 लाख कि कति हामीले बजेट राखेका छौँ भन्ने चाहिँ मैले थाहा पाएँ। त्यो 20 लाख कहाँ गयो त भन्दाखेरि होइन, त्यसलाई माथिबाटै सुरु गर्नुपर्ने भएको हुनाले त्यो अहिले यहाँनिर त्यो बजेटको खर्च त सुरु भए पुगेकै छैन भन्ने कुरा मलाई हिजोकै कुरो हो। त मेरो भनाइको मतलब के भने यति नै जति विकासका कुराहरू यहाँनिर गर्नुभयो, होइन, मन्दिरको कुरा गर्नुभयो, तटबन्धको कुरो गर्नुभयो, होइन, यी सबै कुराका बारेमा पनि जानकारी पाएको छु। तर मुख्य विषय के भने म किन आउन चाहेँ भन्नु होला भने मलाई यो क्षेत्रले अब एउटा सक्रिय राजनीतिको मेरो जीवनको यो एउटा नयाँ अध्यायको सुरुवातमा होइन, मेरो सारा 45 वर्षको मेरो जीवन उद्यम व्यवसाय, बस मेरा उद्योग र व्यवसाय र सामाजिक सङ्घ संस्थाको नेतृत्वमा गयो। म त्यसैमा लीन रहेँ। आफ्नो मेरो बानी अनुसार जुन चाहिँ काम आफूले हातमा लिने हो त्यो कामलाई इमान्दारी साथ पुरा गर्ने, म त्यही नै काममा लागेँ। मलाई यो क्षेत्रबाट चाहिँ पार्टीको महाधिवेशनमा निर्विरोध रूपमा तपाईँहरूले पठाउनुभयो, त्यसको लागि धन्यवाद भन्नलाई, आभार व्यक्त गर्नलाई मलाई आउनु थियो, म आएँ। त्यसपछि मलाई केन्द्रीय समितिमा निर्वाचित गराउनु भयो, त्यसको लागि मेरो थप जिम्मेवारी बढ्यो र म यहाँहरूप्रति आएर मैले सबैलाई यो नवलपुर क्षेत्रबाट म आफूलाई चाहिँ नवलपुर क्षेत्रबाट नै प्रतिनिधित्व मैले गरेको छु केन्द्रीय समितिमा भन्ने मेरो बुझाइ हो, मेरो मान्यता हो र त्यसका लागि पनि मैले धन्यवाद भन्नुपर्छ भनेर म यहाँ उपस्थित। अहिले म फरक भूमिकामा उपस्थित भएको छु, एउटा उद्योगपति मात्र भयो, उद्योगको आफ्नो चाहिँ नि भूमिका होला। मलाई जहाँसम्म लाग्छ एउटा भाइले प्रश्न गर्नुभयो कति लगानी तपाईँले गरे भइहाल्थ्यो भनेर, त लगानी त सयौँ करोड रुपियाँ वर्षौँ अगाडि गरिएको हो। त्यहाँ कामगारी रोजगारी पाउने पनि मान्छेहरू मलाई जहाँसम्म लाग्छ अरू कुनै ठाउँ बाहिरबाट आएर पाएका होइनन्, यहीँकै मान्छेले गरेका हुन्। यहाँका त्यो भर्ना गर्ने पनि यहीँकै हुन्, काम गर्ने पनि यहीँकै हुन्। अनि तर त्यसमा कुनै त्रुटि काहीँ कुनै कमजोरी रहेको छ भने अब त्यसलाई पनि समेत पनि सुधार्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसको लागि मेरा केही सहयोगी साथीहरू छन् होइन, हाम्रो आपसमा चाहिँ नि भेटघाट हुन सकेन होला होइन, मलाई आफूलाई व्यक्तिगत रूपमा चाहिँ एक्ज्याक्टली त्यो कुरा थाहा भएन होला।
तर त्यो भनेको के भने मेरो अहिलेको यो वर्तमान भूमिकामा मैले सबैसँग भेट्नुपर्छ, सबैसँग बस्नुपर्छ, समस्या बुझ्नुपर्छ, आफूले सकेको त्यो प्रयास हर तहमा गर्नुपर्छ भन्ने मेरो मान्यता। चुनावको जहाँसम्म प्रश्न छ, अहिलेको आजको यो समय किन त भन्दाखेरि अर्को एउटा विषय चाहिँ वर्तमान चाहिँ स्थानीय चुनाव पनि हो। स्थानीय चुनावको बारेमा हिजै हाम्रो उपसभापतिज्यूले मध्यबिन्दुका केही साथीहरूलाई, केही कावासोतीका साथीहरूसँग भेटघाट गराउनु। मेरो प्रश्न नै पहिलो त्यही रह्यो कि नवलपुरको पहिलो चाहिँ क्षेत्र नम्बर 1 मा हामी कहिले पनि चुनाव नहार्ने, क्षेत्र नम्बर 2 मा कहिले पनि चुनाव नजित्ने किन भनेर। तलको चाहिँ नि हाम्रो जग त चाहिँ नि कमजोर छैन रहेछ त। यही नै गाउँको कुरा गरौँ, यही नै पालिकाको कुरा गरौँ, लगभग सबै नै जस्ता ठाउँ हामीले जितेका रहेछौँ त होइन। आज यहाँ कुरा सुन्दाखेरि सबका एक से एक कति स्पष्ट विचार, स्पष्ट दृष्टिकोण र चाहिँ नि दशौंको एउटा योगदान गरेका चाहिँ पार्टीका नेताहरू पनि यहीँ हुनुहुँदो रहेछ। तर त्यसको बावजुद पनि त्यस्तो किन हुन्छ त? होइन, म कुनै पनि नयाँ गुटगत राजनीति गर्नको लागि यहाँ आएको पनि होइन। तपाईँहरूको दिमाग स्पष्ट रहोस्, मलाई गर्नका लागि अरू धेरै कुराहरू छन्। यहाँहरूले माया गरेर मलाई केन्द्रीय समितिसम्म पुर्याइसक्नु भएको छ है। त म आएको हुँ एउटा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको हैसियतले एउटा संस्थापन र एउटा सिस्टम, एउटा विधिमा विश्वास राख्ने एउटा चाहिँ नि नयाँ नेपाली कङ्ग्रेसको एउटा चाहिँ नि कर्मठ, एउटा चाहिँ इमान्दार, एउटा त्यसको कार्यकर्ताको हैसियतले म तपाईँहरूको माझमा आएको। र यहाँका कुराहरू, भएका कुराहरू मैले हाम्रा जिल्लाको नेतृत्वमा, जिल्लाको चाहिँ पदाधिकारीहरूका माझमा, जिल्लाका सदस्यहरूको माझमा पनि मैले स्पष्टसँग राख्नुपर्छ। र त्यसबाहेक मैले केन्द्रमा जहाँ जहाँ राख्नुहुन्छ, अमृतजीले अब के मिनेट मिनेटमा प्रधानमन्त्रीलाई फोन गरेर यो गरिदिन्छ ऊ गरिदिन्छ भन्नु त्यो चाहिँ होइन, होइन, त्यो काम पनि होइन। प्रधानमन्त्रीज्यूलाई हरेक कुरामा इन्टरभेन्सन गर्ने पनि होइन, केन्द्रीय समितिले पनि गर्ने होइन। तर एउटा पार्टीको संस्थापन, पार्टीको व्यवस्थापन भन्ने चाहिँ एउटा विधिले चल्नुपर्छ, जसको व्याख्या उहाँले गर्नुभयो। आज जुनसुकै नेता आउने बित्तिकै यता एउटाले घुमायो भने ऊ अघि विष्णुजीले भन्नुभयो जस्तो, ऊ हाम्रो चाहिँ गोपाल दाईले भन्नुभयो जस्तो, एउटाले आएर यता घुमायो उतै घुम्ने, उसले अर्को आयो उसले उता घुमायो यस्तै घुम्ने भनेपछि हाम्रो आफ्नो व्यक्तिगत विवेक कहाँ गयो? हाम्रो आफ्नो पनि त चेतना होला नि त। हामीले यो ठाउँको लागि कसले सबभन्दा बढ्ता चाहिँ केही कुरा गरेको छ वा गर्न सक्छ भन्ने कुराको मूल्याङ्कन त हामीले पनि त गरेका होला नि त, टेस्ट गरेका होला नि त। आज यी तिनवटा योजनाको यहाँनिर पटक पटक कुराहरू भए, ती योजनाहरूलाई अगाडि बढाउनको लागि कसले सक्रिय भूमिका खेल्यो वा खेलेन भन्ने कुराको पनि त लेखाजोखा त गर्नुभएको होला नि त। त्यो मेरा यी जिज्ञासा मात्रै हुन्, गुनासा होइनन्, केही व्यावहारिक कठिनाइ पनि होला। अघि मैले यहाँहरूले ती कुराहरू राख्नुभयो, मैले ती कुराहरू राम्रोसँग बुझेँ, थप पनि त्यसका बारेमा मैले गर्नुपर्ने संवाद गर्छु, बसेर वर्किङ डिस्कसन भन्छ नि, खालि भाषणबाजी होइन मञ्चमा बसेर, त्यो हाम्रो संस्कारै होइन उद्योग धन्दा गर्ने मान्छेको। हामीहरू भने एउटा प्रोफेसनलहरू हौँ, हामी व्यवस्थापन, हामी स्रोतको व्यवस्थापनमा विश्वास गर्छौँ, बोलेको कुरो पुर्याउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ र आफूले जति गर्न सक्छौँ त्यति मात्रै कुरो गर्छौँ, नसक्ने कुरो गर्दै गर्दैनौँ। त्यही भएर हुनसक्छ हामी राजनीतिमा पनि पछाडि पर्छौँ होला है। उहाँ त धेरै अगाडि पुगिसक्नुभयो, अरू पनि नयाँ चाहिँ नि हाम्रो चाहिँ युवावर्गहरू पनि अहिलेका बेलामा होइन। अब यही अहिले जुन हामीले कुरा गरिरहेको छौँ त्यसका सम्पूर्ण कुराहरूलाई गएर घुमेर फिरेर अहिलेको विधान संविधानले हाम्रा चाहिँ स्थानीय सरकारहरूलाई शक्ति सम्पन्न बनाएको स्थिति छ। आफ्नो निर्णय गर्न सक्ने क्षमता दिएको, शक्ति दिएको, त्यो चाहिँ अधिकार दिएको बेला छ, स्रोत दिएको बेला छ। हिजो त्यो पनि थियो कि पैसै हुँदैन, बजेटै हुँदैन, कसरी गर्ने भन्ने कुरो। हामीले त्यो बजेटको चाहिँ सदुपयोग कुन कति हदसम्म गर्न सकिरहेको छु त्यो पनि एउटा आत्मचिन्तनको विषय हो। किन प्रदेशका चाहिँ डेभलपमेन्टको बजेटहरू 25% पनि खर्च हुँदैनन् त? अझ चाहिँ नि अरू प्रदेशको किन कुरा गर्ने, 2 नम्बर र चाहिँ नि 2 नम्बर र चाहिँ नि 6 नम्बर कर्णालीको त 15% पनि खर्च हुँदैन। त हाम्रा बिचमा यी अहिले हुन त नयाँ एउटा चाहिँ नि नयाँ किसिमको एउटा यो प्रयोग, यो चाहिँ नि यो सङ्घीय व्यवस्था सुरु भइसकेपछि सुरु भएको कन्टेस्टमा अझै सिस्टम बन्दैछ, अझै चाहिँ नि योजना गर्ने क्षमताको विकास हुँदैछ। अहिले अझै चाहिँ नि भनौँ न ती अनुभव र क्षमताको दृष्टिकोणबाट त्यो पुरा टेस्ट नभइसकेका विभिन्न पात्रहरू विभिन्न कारणले अगाडि त्यही गुट र उपगटका कारण अगाडि उभिने काम गर्ने इमान्दार चाहिँ कर्मठ जसले कि केही गर्न सक्छ आफ्नो गाउँको लागि, आफ्नो वार्डका लागि, आफ्नो प्रदेशका लागि ती मान्छेहरू अझै पनि बाहिर फ्रन्ट लाइनमा आउन नसकेको स्थिति छ। यही नै कुराहरूलाई चिर्नुपर्ने आजको व्यवस्था हो भन्ने, आजको चाहिँ सबभन्दा महत्त्वपूर्ण प्राथमिकता हो भन्ने मेरो मान्यता हो, होइन। वार्डमा पनि अघि उहाँले बडा राम्रोसँग भन्नुभयो गोपाल दाइले कि भाइ प्रतिस्पर्धा हो, टिकट नपाएसम्म चाहिँ नि प्रतिस्पर्धा गर्ने हो, सकिन्छ भने मिलाउने हो, वार्डले मिलाउन सक्दैन भने चाहिँ नि पालिकाले मिलाउने हो, कोसिस गर्ने हो, होइन भने आज फेरि अर्को कुरो है, यो कुनै गुट आज यो कार्यक्रममा मैले पार्टी चाहिँ नि जिल्ला पार्टी सभापति महेन्द्रजीलाई तपाईँ पनि मसँग हिँड्नुपर्छ भनेर मैले खबर गरेको थिएँ, उहाँ आउँछु भनेर उहाँले कमिट पनि गर्नुभएको थियो। आजै बिहान 10 बजेको फ्लाइटले उहाँ पोखरामा चाहिँ यही टिकट सम्बन्धी प्रदेश गण्डकी प्रदेशको मिटिङमा जानु परेर आउनु भएन, नत्र उहाँ यहीँ हुनुहुन्थ्यो है। अर्को हाम्रो उपसभापतिलाई पनि मैले खबर गरेको हुँ, दुइटै महामन्त्री द्वयलाई पनि खबर गरेको हुँ, उहाँहरू पनि आउँछु भनेर मलाई भन्नुभएको थियो, बालकृष्णजीले पनि आउँछु भन्नुभएको थियो, क्षेत्रीय सभापतिलाई पनि मैले खबर गरेको, मेरो धर्म मैले निभाएको छु, बुझेँ। तर मैले मेरो है यहाँनिर चाहिँ नि उहाँले भन्नुभयो नि त विष्णुजीले कति राम्रोसँग ठिक कुरो गर्नुभयो नि होइन। यो फेरि नयाँ एउटा गुट बन्न लाग्यो कि एउटा नयाँ गुटको चाहिँ नि नेतृत्व गरेर विनोद चौधरी आयो कि भन्ने पनि त कसैलाई मानसिकता हो भने त्यो त्यसबाट मुक्त भयो हुन्छ। मैले जुन दिन चाहिँ नि यो महाधिवेशनको लागि अगाडि म बढ्नुपर्छ भनेर मैले आफ्नो उम्मेदवारी दिने निर्णय गरेँ, मैले हाम्रो पुरा नवलपुरको चाहिँ नि एक नम्बरका भयभरका चाहिँ नि वार्ड अध्यक्षहरूलाई सबभन्दा पहिला आमन्त्रण गरेँ। यो गुट ऊ गुट भनेर सोझा हुन्छ, त्यसमध्ये तपाईँहरू पनि मध्ये पनि कहीँ थिएन, किन म त्यसलाई विश्वास गर्छु। यदि फाटो नै छ भने पनि त्यो फाटोलाई जोड्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु। फाटोलाई बढाएर दुईटाका अरू मान्छेहरूका बिचमा चिरा पारेर एउटालाई कहिले उचाल्ने अर्कोलाई थचार्ने गरेर चाहिँ नि संस्था बन्दैन, त्यो मान्छेको व्यक्तित्व पनि बन्दैन। र त्यो कुनै एउटा चाहिँ नि नेताले गर्ने काम चाहिँ होइन, होइन। नेताको चाहिँ नि आवरणमा, नेताको आवरणमा चाहिँ नि षड्यन्त्रकारीले गर्ने काम हो। आफूमा त्यति दम हुनुपर्छ कि मेरो कुराले म चाहिँ नि मेरा साथीहरूलाई, नेताहरूलाई, स्थानीय सबैलाई म साथमा लिएर हिँड्छु भन्ने कुराको आफूमाथि आफ्नो सङ्कल्प हुनुपर्छ, आफूमा त्यति आत्मविश्वास हुनुपर्छ। त्यसैले म कुनै पनि त्यस्तो मेरो एजेन्डा एउटै हो, एउटा तपाईँहरूको म प्रतिनिधि हुँ, म तपाईँहरूको सहकर्मी हुँ। हिजोसम्म किन काम भएन म त्यसको जवाब मलाई नसोध्नुहोस्, त्यो सोध्नका लागि प्रशस्त नेताहरू छन् यहाँ, यस क्षेत्रलाई प्रतिनिधित्व गरेर विभिन्न ठाउँमा पुग्नुभएका है, उहाँहरूलाई सोध्नुहोस् है। योभन्दा अगाडि डाक्टर शशाङ्क कोइरालालाई तपाईँले चुनाव जिताउनु पर्यो, तपाईँ लाग्नु पर्यो दिनरात भनेर पार्टी सभापतिकै निर्देशनमा सार्वजनिक छ, जग जाहेर छ, लुकेको पनि छैन। मलाई त्यो जिम्मेदारी दियो, म घर घर हिँडेँ त्यो बेला होइन। अब गएर चाहिँ नि होइन, म पनि अब केही चाहिँ गरेँ, मैले आफ्नो उद्योग व्यापारको माध्यमबाट आफूले गर्ने काम गरेँ। अब म केही न कुनै न कुनै रूपले एउटा विकास केन्द्रित राजनीति गर्नु पर्यो। अहिले जति कुराहरू उठिरहेको छ आखिर कुरा त घुमेर फिरेर त त्यो विकाससँगै आएर ठोकिन्छ नि। कति कति राजनीतिका लागि राजनीति गर्ने, कति व्यक्तिको लागि राजनीति गर्ने, कति गुटको लागि राजनीति गर्ने। हेर्दा हेर्दै चाहिँ नि चाहिँ नि भनौँ न हाम्रो आँखा अगाडि भएका एकदमै पछाडि परेका चाहिँ नि छिमेकी मुलुकै कुरा गरौँ न, टाढा किन जाने, कस्तो हुन थालिसक्यो भन्नुहोस् त। गोरखपुर इन्टरनेसनल एयरपोर्ट बनिसक्यो, सहरै जाँदाखेरि नचिन्ने भइसक्यो। हाम्रै त्यही काँकडभिट्टाको पारी भएको सिलिगुडी कहाँको कस्तो कस्तो भइसक्यो। हामी अझै पनि खालि गुटका राजनीतिका कुरा गरिरहेका छौँ। विकास कहाँ छ? विकास भने खालि विकास परिषदको मिटिङ गर्ने बेलामा मात्रै विकासका कुरा हुन्छ, अरू बेलामा यो मेरो यो तेरो, यो मेरो यो तेरो बाहेक अरू कुरै हुँदैन। मलाई क्षमा गर्नु होला, मैले बडा दिल खोलेर कुरा गरेँ, किनकि तपाईँहरूले पनि त्यतिकै दिल खोलेर कुरो गर्नुभयो, तपाईँहरूले पनि त्यतिकै दिल खोलेर कुरो गर्नुभयो। मसँग म यति चाहिँ म यहाँहरूलाई आश्वासन दिन चाहन्छु कि मैले सक्ने कुराको लागि म आफूले बोलेपछि होइन, ठिकै छ, यो पनि राम्रै हो, यसलाई चाहिँ नि राम्रै शुभ मान्नुपर्छ होइन। त म चाहिँ नि त्यो के अरे सङ्कल्प लिएर आएको हुँ। मैले सक्ने कुरा म भन्छु, म गर्छु भन्छु, नसक्ने कुराको लागि यो काम मबाट छैन। ल जानुहोस्, तपाईँहरू नै डेलिगेसन लिएर जानुहोस्, मैले कसलाई झकझगाउनुपर्छ भन्नुपर्छ। म आउने बित्तिकै मैले थाहा पाएँ कि यो चाहिँ नि हाम्रो भूमि होइन, त्यो यो भूमि सम्बन्धी चाहिँ नि विभिन्न किसिमका चाहिँ नि यो सुकुम्बासी प्रब्लमहरू अगाडि चाहिँ नि के अरे अगाडि समाधान नभएर ठुलो त्यो नियुक्ति नै नभएर रहेछ भन्ने कुरा हिजै फोन गरेँ, कुरा गरेँ।
मलाई लाग्यो कि तपाईँलाई नियुक्त गर्न के गाह्रो भयो त्यहाँको। अब यस्ता किसिमका कुराहरू जुन मेरो नोटिसमा आयो भने मैले गर्ने प्रयास अघि पनि बाटोमा उहाँ साक्षी हुनुहुन्छ, कहिले हुने भयो त्यो भनेर म सोध्नेवाला थिएँ होइन। अब जे होस् होइन, त जसरी मेरो भनाइ के भने मैले आफूले थाहा पाएका कुराहरू तिनटै यहाँ विकासका कुरा राख्नु भएको छ। हाम्रा सिएमको नयाँ बजेटको बेलामा ती तिनटै कुराहरू पर्नुपर्छ भन्ने मेरो मान्यता। त्यसको लागि म लड्नु पर्नुपर्छ भने म लड्छु, तपाईँहरूलाई बोलाएर लिएर जानुपर्छ भने लिएर जान्छु। त्यति गर्दा गर्दै पनि गर्दैनन् भने तपाईँहरूले जे गर्नुपर्छ गर्नु होला आउने निर्वाचनमा, होइन। त्यो मतको पावर त तपाईँहरूको हातमा छ नि त अन्तिम रूपमा। हामीले यो गरिखाने भन्ने अभियान जुन सुरु गरेका छौँ त्यो गरिखाने अभियानको सबभन्दा ठुलो मर्मै त्यही हो कि यस्तो कार्यकर्ता हुनु पर्यो त्यसले सही नेता छानोस्, जुन कार्यकर्ताले कसैले पनि सानोतिनो लोभका कारण त्यो कार्यकर्तालाई उसले चाहिँ नि दिग्भ्रमित पार्न नसकोस्, मिसरेल गर्न नसकोस्, त्यसको लागि त्यो कार्यकर्ता आफ्नो खुट्टामा उभिएको हुनु पर्यो, होइन र? उसले आफ्नो गरिखाने मान्छे आफ्नो राजनीति गर्ने, तर राजनीति मात्रै गर्ने र राजनीतिलाई नै पेसा बनाउने होइन। राजनीति पेसा होइन, राजनीति सेवा गर्ने बाटो हो। आज 45 वर्षसम्म मैले उद्योग व्यापारको धन्दाबाट आफूले सकेको है, आफूले सकेको मैले चाहिँ नि आफ्नो सेवा गरेँ, मैले आफ्नो राज्यलाई बुझाउनु पर्ने राजस्व बुझाएँ, मान्छेलाई रोजगारी दिनुपर्ने बुझाएँ। तर विनोद चौधरीले यदि त्यो एउटा निजी उद्योगपतिको हैसियतले विनोद चौधरीले एउटा उद्योगग्राम बनाउन सक्छ, 75-77 जिल्लामा उद्योगग्राम बनाउन सक्दैन। त्यो चाहिँ नि स्टेटले बनाउन सक्छ, एउटा निर्णयले बनाउन सक्छ, त्यो ढङ्ग भयो भने पुग्यो भने, होइन। म जहिले पनि एक्जाम्पल दिन्छु, बुढा नीलकण्ठ स्कुलले 101 स्टुडेन्टहरू जन्माएको छ। त्यो त सेन्ट मेरिज र सेन्ट जेभियर्स होइन, त्यो त नेपाल सरकारकै हो। नेपाल सरकारले नै कोही चाहिँ नि भनौँ न मन्त्रालय अन्तर्गत सञ्चालित छ। त आज 50 वर्षमा दोस्रो चाहिँ नि बुढा नीलकण्ठ स्कुल किन खुलेन त? नेपाली सरकारको, नेपाली कङ्ग्रेसका सरकार र शिक्षा मन्त्रीहरू पनि धेरैचोटि भए त भए, नभएको हो र? अर्थमन्त्रीहरू पनि धेरैचोटि भए। कुनै बेलामा चाहिँ नि अल इन्डिया मेडिकल इन्स्टिच्युट एउटा मात्रै थियो इन्डियामा, होइन? अहिले प्रत्येक प्रदेशमा छ, त्यो गोरखपुरमा पनि छ, तपाईँहरूले देख्नुभयो होला। त भनेपछि त्यो हो राजनीतिक इच्छा शक्ति भनेको, त्यो हो विकासको राजनीति भनेको। राजनीति गर्ने भनेको विकासले हो। विकासको धागोले भयभरका मान्छेहरूलाई, सही सोच्ने मान्छेलाई, इमान्दार मान्छेहरूलाई जोड्छ। व्यक्तिगत स्वार्थले धेरै दिन नटिक्ने मान्छेहरूलाई मात्रै जोड्छ। त्यो व्यक्तिगत स्वार्थका कारण जोडिएका मान्छे, ठुल्ठुला कुरा गर्ने मान्छे कुनै दिन धेरै त्यो पनि उदाङ्गो हुन्छन् एक मिनटमा। त्यो कसैले लुकाएर लुक्दैन। अहिलेको जमाना भने ट्रान्सपरेन्ट जमाना छ, सबले सबलाई चिनेको छ। कुनै बेलामा हामी गएर त्यहाँदेखि त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा गएर के हो डिक्सनरीमा हेरेर मान्छे शब्दको अर्थ खोज्थ्यौँ। अहिले सारा मान्छेको इतिहासै गुगलले देखाइदिन्छ, होइन? आज नेपालमा जन्मेको, नेपालको एउटा गाउँमा गएर जन्मेको मान्छेले अमेरिकामा व्यापार गरेर बसिरहेको छ, अमेरिकाको मान्छेले यहाँको मिडिया चलाएर बसिरहेको छ, क्यानाडाको मान्छेले यहाँको अनलाइन चलाएर बसिरहेको छ। अहिले कति हजारौँ नेपाली पढे लेखेका हाम्रा नेपाली भाइहरूले, युवाहरूले घरमा बसेर वर्क फ्रम होम भनेर विश्वभरिको काम गरिरहेका छन्, होइन? आज त्यो कुरा पनि है, मैले यो कुरा बेला तपाईँहरू हुन त मभन्दा बढ्ता बुझ्नु भएको छ, भन्दा तपाईँहरू ग्रास रुटमा चाहिँ नि छिर्नु भएको छ, ग्रास रुटमा तपाईँहरूको भूमिका छ। तैपनि मैले एक दुईवटा कुराहरू चाहिँ सम्झाउनु के अरे मैले रिमाइन्ड मात्र गर्न खोजेको। र मेरो आज एमसिसीका बारेमा चाहिँ नि धेरैले चाहिँ नि मान्छेलाई कन्फ्युज गर्ने कोसिस गरे, दोहोरो कुरा गरेर अरू पार्टीहरूले। एमसिसी भने शुद्ध उपदान हो नेपालको इन्ट्रेस्टमा, होइन? त्यो जुन एमसिसी चाहिँ नि नेपालमा आयो भने अमेरिकी सेना आउँछ भन्ने किसिमका प्रचार गरे। अमेरिकाले यतिकै साँच्चीकै सेना यहाँ ल्याउने हो भने कुनै चाहिँ नि एमसिसीको आवश्यकता पर्दैन, सबैले बुझेको छ यो कुराहरू। सद्दाम हुसेनलाई उसको खोरबाट चाहिँ यसरी निकालेर सिध्याउन सक्ने र चाहिँ उसलाई के अरे बिन लादेनलाई ऊ लुकेर बसेको ठाउँमा सिध्याउन सक्ने अमेरिकालाई एमसिसी चाहिन्छ? आज चाहिँ नि हामीले ठुला ठुला कस्ट तिरेर चाहिँ नि हामीले धान्न नसक्ने कस्ट तिरेर चाहिँ नि ठुलो ठुलो ऋणहरू अरू अरू कन्ट्रीसँग लिएर चाहिँ चिज बनाउने, फ्री हामीले पाएको अनुदानलाई प्रयोग गरेर भारतमा बत्ती निर्यात गर्नको लागि ट्रान्समिसन लाइन बनाउँछु भन्दाखेरि ठुलो मान्छेले विद्रोहले सरकारमा पनि बस्ने, विद्रोहको लागि सडकमा पनि ओर्लिने, यो द्वैत चरित्रको विरोधमा तपाईँ हामी एकजुट भएर उभिनु पर्दछ। मेरो भनाइ यो। गठबन्धनको प्रश्नको कुरा जहाँसम्म गर्नुभयो एउटा साथीले कि गठबन्धनमा अरूको भोट हामी कहाँ ट्रान्सफर हुँदैन, त्यो यथार्थ हो, मैले पनि देखेको छु। तर त्यो पार्टीले निर्णय गरेको छ। धेरै हदसम्म त्यसको पक्षमा वकालत गर्नेहरूका तर्क सुन्दाखेरि त्यो पनि सही हो जस्तो लाग्छ। फेरि ढाङढुङ गरेर मिलिदियो भने के गर्ने भन्ने किसिमको पनि एउटा मानसिकता छ, होइन? त्यसैले आवश्यकताका आधारमा कसलाई आफ्नो जितिरहेका मान्छेको पद अर्कालाई दिनलाई होइन कि अरूले जितेको पदमा आफ्नो मान्छे पनि घुसाउनका लागि यदि गठबन्धन गर्न सकिन्छ भने त गरेर के बिग्रियो र? त्यसका पनि नियमहरू सिद्धान्तहरू बन्दैछन्, होइन? त अन्तमा म लामो कुरा धेरै गर्दिनँ। म यहाँनिर यहाँहरूसँग परिचय गर्नलाई र यो फेरि एकचोटि भनौँ न एउटा नयाँ भूमिकामा यो साइनो घाँस्नलाई र एउटा संवादको चाहिँ नि एउटा अब कहिल्यै नटुटिने माध्यम एउटा चाहिँ नि पुल बनाउनको लागि म आएको हुँ। अघि यहाँहरूले मलाई चाहिँ नि यहाँ बसेर केही गर्ने मौका दिनुभयो, ठाउँ दिनुभयो है, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु, धेरै मनैबाट आभार भन्न चाहन्छु, होइन? म एउटा इन्स्ट्रुमेन्ट पनि बनाउँछु, किन म सधैँभरि त्यत्तिकै समय दिन नसकौँला। हेर्नुहोस्, यो पनि फ्याक्ट हो। तपाईँहरूले हेर्नुभयो होला, ऊ उहाँको फोन बजा बजाएछ, मेरो एकचोटि पनि बजाएको छैन। किन होला भन्नु न? किन भन्नु भने मैले फेरि फोन मेरो खोलेर मैले राखिदिएँ भने त म त फोन बाहेक त अहिले तपाईँहरूसँग कुरै गर्न सक्दिनँ। अहिले म तपाईँहरूसँग यहाँ आएको बेलादेखि त 100% मेरो एकाग्रताका साथ तपाईँहरूको कुरा सुनेको छु नि त, होइन र? र म त्यही कुरो गरेँ, त्यो जरुरी हो कि खालि फोनमा म चाहिँ नि तपाईँले त्यसो भने होइन, मैले आफ्नो आफ्नो हो नि, त्यो एउटा टाइममा होइन, त्यो उनले सक्छन्, सबैको आफ्नो एनर्जी लेभल हुन्छ, काम गर्ने तरिका हुन्छ।
सल्लाह पनि हो,
हामी सिस्टम बनाउँछौँ। अब मेरो सचिवालय आउने बित्तिकै म अब यहाँनिर सक्रिय हुन्छु भन्ने बित्तिकै सबभन्दा पहिला सचिवालय बनाएँ। सचिवालयमा मैले बुझेसम्म मैले योग्य सबैसँग राम्रो सम्बन्ध राख्ने साथीभाइहरू नै ले काम गरेका छन्, ती मेरा सहकर्मीहरू हुन्। उनीहरू निरन्तर सबैसँग सम्बन्धमा बस्नु पर्दछ। मैले जुन बेलामा जहाँ उपस्थित हुनुपर्छ मलाई त उनीहरूले उपस्थित गराउनु पर्दछ। मैले जहाँ गएर जुन चिजको लागि लबिङ गर्नुपर्छ त्यहाँ मलाई पुऱ्याउनु पर्छ भने पुऱ्याउनु पर्दछ। कसै न कसैले त व्यवस्थापन त गरिदिनु पऱ्यो नि, होइन र? हरेक कुरा व्यवस्थापनबाट चल्ने हो नि त। त्यसैले अन्तमा म यही चाहिँ नि म प्रार्थना गर्छु कि यहाँनिर एकचोटि सबैको विवेक पलाओस्, अर्काले घुमेको भरमा हामी नघुमौँ। आफ्नो क्षेत्रको हितमा कसलाई उठाउँदाखेरि र कसलाई जिताउँदाखेरि यी विकासको चाहिँ नि यी सबै यी चाहिँ नि हाम्रा जति थाँती भएर बसेका योजनाहरू अगाडि बढ्छन् भन्ने कुराको मतलब के भने एउटा निष्पक्ष भएर एउटा चाहिँ नि वस्तुपरक भइकन त्यसको हामीले विश्लेषण गरौँ र त्यो अनुसार चाहिँ भोट र कुनै कथावश यदि एकमत हुन सकेन भने पनि गोपाल दाइले भने जस्तो गणेश मानजीले, सरी क्षमा गर्नुहोस् है, गणेश मानजी होइन, गणेश मानजीले भन्नुभयो जस्तै त्यसपछि चाहिँ नि जुन दिन चाहिँ नि टिकटको समस्या सधिन्छ त्यो जोसुकै हो त्यसको पक्षमा एक सूत्रले त्यसलाई हामी जिताउँछौँ भनेर लागौँ। र यदि समस्याको समाधान गरिदिनका लागि पालिकाले गर्दैन, जिल्लाले पनि गर्दैन, मैले भोलि सबै भयभरको जिल्लाका सबै पदाधिकारी र जिल्ला समितिलाई नै आमन्त्रण गरेको छु। यी सबै कुराहरू म राख्नेवाला छु भोलि है। उनीहरूले त्यति पनि गर्दैन भने मलाई भन्नु होला, मैले सकेको गर्ने है। सबले आफ्नो आफ्नो त मैले केही गर्ने कुरा आएन नि, प्रदेशको कुरो। मेरो चाहिँ नि फेरि एकचोटि आभार र धेरै धेरै धन्यवाद।
धन्यवाद। अब केन्द्रीय सदस्य एवं नेपाली कङ्ग्रेसका नेता सबैका श्रद्धेय आदरणीय विनोद चौधरीज्यूलाई, माननीय विनोद चौधरीलाई र म फेरि पनि एउटा स्वर रूपमा।
कसरी स्टप गर्छ?
अब धेरै त नगर्नु।